नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द सदास्ती आज पनि एकजना गेस्टको साथमा म राज श्रेष्ठ आएको छु। आजको गेस्टको बारेमा कुरा गरौँ। उहाँ विशेष गरेर म्युजिक भिडियोमा निकै चर्चामा हुनुहुन्छ, युट्युबमा पनि त्यत्तिकै चर्चामा हुनुहुन्छ र टिकटकमा पनि त्यत्तिकै चर्चामा हुनुहुन्छ। यसरी भन्नुपर्दा पछिल्लो समयका युवा पुस्ता बीच निकै नै लोकप्रिय हुनुहुन्छ। आजको मेरो गेस्ट हुनुहुन्छ कलाकार रियासा दहाल। स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, thank you so much मलाई बोलाइदिनु भएको, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? मैले भर्खरै तपाईँको एउटा सिरियल हेरेँ, आजै मात्रै मैले हेरेको थिएँ। त्यहाँ मैले तपाईँलाई पुतलीको रूपमा देखेको थिएँ कि मैले मोबाइलमा पुतली देखिरहेको थिएँ, यहाँ आउँदा रियासा देख्दा अलिकति फरक लाग्यो। तपाईँलाई त्यो फरक लाग्छ लाग्दैन पुतली र रियासामा?
पुतली र रियासामा म फरक त छु, किनभने पुतलीमा म म्यारिड छु होइन, बुढालाई कराइरहन्छु, बुढालाई गाली गरिरहन्छु। अब अहिले चाहिँ म रियासा छु, अनम्यारिड छु, यसरी एक्लै घुमिरहन्छु, एक्लै हिँडिरहन्छु, रमाइलो गरिरहन्छु,
अनि के छ हालखबर ल भन्नुहोस्,
एकदम सन्चै छु अहिले।
लाइफ कसरी बितिरहेछ?
लाइफ त अब यसरी नै कामहरू गरिरहेको छु, म्युजिक भिडियोमा, अब कहिले कहिले टिकटकमा, अनि कहिले कहिले अब युट्युबहरूतिर आफ्नो मेन त आफू आफ्नो काम, आफ्नो सर्ट भिडियो सिरियलहरूमा गरिरहेको छु होइन, अनि म्युजिक भिडियो त्यसपछि, अनि त्यसपछि चाहिँ फ्री टाइमहरूमा टिकटकहरू।
जस्तो मैले रियासालाई चिनाउँदाखेरि मैले म्युजिक भिडियोको कुरा गरेँ, युट्युबको कुरा गरेँ, टिकटकको कुरा गरेँ, केबाट चिनाउँदा चाहिँ इफेक्टिभ होला जस्तो लाग्छ? रियासा यो चाहिँ हो है, विशेष गरी यसमा चाहिँ धेरै चर्चामा छ है भनेर केमा चाहिँ भनिदियो भने तपाईँलाई पनि खुसी लाग्छ, दर्शकले पनि अझ राम्रो ओ यो चाहिँ रियासा हो है भन्ने फिल हुन्छ।
म फर्स्टमा मैले चाहिँ अलिकति दर्शकहरूले मलाई चिन्नुभएको भनेको चाहिँ युट्युबबाट मैले एउटा रोडिज प्यारोडी जुन राउडिज भनेर हामीले गरेको थियौँ होइन, त्यहाँ छ्या मास्की भनेर म चिनिएको थिएँ। त्यसैले मलाई चाहिँ एज अ युट्युबर नै उहाँहरूले चिन्नुहुन्छ। रियासा चाहिँ एउटा लाइक युट्युबर हो, अनि बिस्तारै उसले आफूले काम गर्दै गर्दै अगाडि गइरहेछ भनेर दर्शकहरूले चिन्नुहुन्छ भने चाहिँ मलाई एज अ युट्युबर उहाँहरूले चिन्दा म एकदम खुसी हुन्छु।
भनेपछि युट्युबर भन्दा पनि भयो, टिकटकर्स भने पनि भयो।
अब ओभरअलमा अब युट्युबर टिकटकर भनेर दुईवटा नाम दिनुभन्दा पनि एज एन आर्टिस्ट भन्यो भने अझ बेटर हुन्छ कि।
अब अहिले त बिस्तारै अब हामीलाई युट्युबर भनेको मन पर्दैन भन्ने खालका चाहिँ अब युट्युबका हाम्रो मिडियासँग रिलेटेड साथीले पनि भन्न थाल्नुभयो। कलाकारहरू जो युट्युबबाट आउनुभएको छैन उहाँहरूले पनि अब हामीलाई युट्युबर नभनिदिए हुन्थ्यो भन्ने खालको कुरा आउन थाल्यो। रियासा दाहालले चाहिँ होइन म युट्युबरै भन्दा हुन्छ भनिराख्नु भएको छ, यो कारण के हो रियासा?
त्यस्तो अब यस्तो हो, त्योभन्दा पनि अब म कुन कुराबाट चाहिँ अगाडि आउन सफल भएँ होइन, त्यो मेरो जुन बेस छ नि, मैले त्यो कुरालाई चाहिँ नाइनास्ती गर्ने, त्यो कुरालाई चाहिँ मैले नेग्लेक्ट गर्ने अथवा होइन भनेर म यस्तो हो भनेर भन्ने गर्नु हुँदैन कि, आफ्नो धरातल चाहिँ आफूले बिर्सिनु हुँदैन होइन। त्यही भएर मलाई चाहिँ अब म त्यहीँबाट चिनिएको छु त, म त्यहाँबाट होइन कसरी भन्नु, त्यो त मैले होइन भन्नै सक्दिनँ नि, त्यो त लाइफ टाइमभरि नमरुन्जेलसम्म मैले होइन भन्न सक्दिनँ कि।
यदि हामीले रियासाको करियरमा कलेज नेपाललाई बिर्सिदियौँ भने के होला?
बिर्सिदिनु भयो भने म नर्मल्ली अहिले कि त अब्रोड स्टडी गरिरहेको हुन्थेँ, बाहिर बसिरहेको हुन्थेँ, अब कि त नेपालमै भएको भए नेपालमा नै पढिरहेको हुन्थेँ, पढ्दै जबहरू नर्मल ब्याङ्कमा जबहरू गरिरहेको हुन्थेँ।
यसरी बुझौँ हामीले कलाकारको रूपमा चाहिँ रियासालाई पाउने थिएनौँ यदि कलेज नेपाल नभएको भए।
पाउनु हुने थिएन किन होइन, तर यस्तो टिकटक आउन सक्थ्यो नि त, टिकटक आइरहेको थियो नि त। अब म एउटा एज अ ब्याङ्कर मैले काम गरिरहेको थिएँ भने पनि टिकटकहरू भिडियो बनाइरहेको हुन्थेँ। अनि
ब्याङ्करले त धेरै टिकटक बनाएको देखिँदैन नि, कलाकारले मात्रै देखिन्छ। अझ विशेष गरेर अब केही रियासा लगायत केही हुनुहुन्छ जसका धेरै टिकटक आउँछ। सायद तपाईँ ब्याङ्कर हुनुभएको भए अथवा स्टडी गरिराख्नु भएको भए टिकटक नबन्ने थियो कि, अथवा रियासाको केही पहिचानै नहुने थियो कि, त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यस्तो लाग्दैन, किनभने टिकटक नबनाउनको लागि चाहिँ ब्याङ्कमा जाहेर गर्ने टिकटक बनाउनु हुँदैन, डक्टर हुने टिकटक बनाउनु हुँदैन भन्ने छैन नि त, त्यो त आफ्नो मनको इच्छाको कुरा हो नि त होइन।
तर जुन किसिमले तपाईँको टिकटकमा आइराख्नुहुन्छ त्यसरी आउनुहुन्थ्यो होला त ब्याङ्कर भएको भए।
अब एक दिन छुट्टी हुन्थ्यो, त्यो बेला यसो आफ्नो फ्रस्ट्रेसन मेटाउनको लागि आइन्थ्यो होला नि, त्यो त भन्न सकिँदैन नि त। अब किनभने टिकटक भनेको त अब रमाइलोको एउटा मिडिया हो नि त, अनि अब ब्याङ्कमा पनि काम गर्दा गर्दा कस्तो दिक्क लाग्छ, अल्छी लाग्छ, अनि आफ्नो कलिग्सहरू हुनुहुन्छ साइडमा भने ल बनाउनु त आज एउटा टिकटक भनेर क्याजुअली ऱ्यान्डमली बनाएर हाल्न सकिन्थ्यो, हाल्न सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ।
ओके,
सो आउन मिल्दैन भन्नु अथवा आउँछु भन्नु चाहिँ मनको कुरा हो कि, इच्छाको कुरा हो कि त्यो चाहिँ।
जेसुकै हो भने टिकटक चाहिँ छोड्नेवाला थिएन,
अब टिकटक भन्ने मिडिया आइदिएको थियो भने चाहिँ त्यो गर्थेँ मैले।
आइदिएको थियो भए। ओके,
पहिला टिकटक नहुँदा पनि डब स्म्यासहरू भन्ने थियो, अनि म्युजिकली भन्ने थियो होइन, म्युजिकलीबाट त टिकटक भइहाल्यो।
सबभन्दा पपुलर चाहिँ केमा हुनुहुन्छ ल भन्नु त त्यसो भए? टिकटकमा पनि तपाईँ त्यत्तिकै पपुलर देखिराख्नु भएको छ होइन? दिनको कतिवटासम्म टिकटक बनाउनुहुन्छ तपाईँ?
कतिवटा बनाउँदिनँ म, दिनमा एउटा मात्र हाल्छु, त्यो पनि 2 दिनमा।
बनाउने कुरामा चाहिँ हाल्दा त एउटा हाल्नुहुन्छ।
बनाउनु चाहिँ म तपाईँको हप्तामा एक दिन यसो अब कहीँ आफू कहीँ बाहिर जाँदाखेरि अलिकति आफू रेडी भएर राम्रो बनेर निस्केको छु भने बनाइदिउँ न त भनेर बनाउँछु। अनि त्यही बनाएको बेला 3-4वटा बनाएर राखिदिइरहन्छु, ड्राफ्टमा राख्छु, अनि दिनमा एउटा दिनमा एउटा गरेर अपलोड गरिदिन्छु।
अब म कलेज नेपालको एकछिन कुरा गर्न चाहन्छु। कलेज नेपालमा हुनुभयो, आजकलको लभ तपाईँको निकै नै राम्रो सिरियलै भनौँ होइन, त्यो थियो। कलेज नेपालबाट छुट्टी त अलिकति पीडै भयो है, अलिकति प्रब्लमै आयो है, जसले तपाईँलाई बनायो र तपाईँले पनि कलेज नेपाललाई अहिलेको अवस्थामा पुर्याउनको लागि तपाईँको पनि आफ्नो तर्फबाट एउटा हात छ, साथ छ, कन्ट्रिब्युसन छ।
हजुर, कन्ट्रिब्युसन हजुर।
तर छोड्ने बेलामा कता कता कलेज नेपाल र रियासा बिच प्रब्लम भएको जस्तो पनि लाग्यो, जीवेशसँग पनि प्रब्लम भएको जस्तो लाग्यो। यो छोटो कुरा गरौँ न।
होइन, यस्तो हो, कलेज नेपालसँग त मेरो केही प्रब्लम छैन।
ओके, सँग हुनुहुन्छ।
अझ पनि कलेज नेपालमा त म जाने, त्यहाँको सरहरूसँग कुराकानी गर्ने ओर्ने त छ मेरो, त्यस्तो ऊ त छैन।
ओके ओके,
कलेज नेपालसँग त मेरो केही पनि प्रब्लम छैन। इभन हाम्रो जीवेसीसँग पनि मेरो केही प्रब्लम छैन। अहिले उहाँले आफ्नो काम कस्तो मजाले गर्दै हुनुहुन्छ, मैले आफ्नो ठाउँबाट आफ्नो काम गरिरहेको छु होइन। अलिकति अब डिस्प्युट्सहरू बिचमा आयो।
विषय त रुवाबासी नै भएको थियो नि, इन्टरभ्यूमा पनि रुवाबासी नै भएको थियो, मैले हेरेको थिएँ इन्टरभ्यू। मलाई यसो गर्यो भन्ने रियासा जीवेशले होइन मैले यसो गरेको होइन भन्ने धेरै प्रब्लम आएको थियो नि। त्यो बिचमा कलेज नेपाल पनि मुछिएको थियो होइन,
हजुर हजुर, कलेज नेपाल चाहिँ किन मुस्यो भन्दाखेरि चाहिँ अब दुवैजना त्यही काम गर्ने भएको भएर कलेज नेपाल मुसिन पुग्यो हो। तर कसैले पनि दुवैजना पात्रहरूले चाहिँ कलेज नेपाललाई चाहिँ मुसाउन खोजेको चाहिँ कसैले पनि होइन, न त जीवेशजीले न त मैले होइन। अब त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब जहाँ अलिकति काम गर्दै गर्दै गएपछि नजिकता हुन्छ नि त, नजिकता भइसकेपछि अब अलिकति किचलो भयो, अलिकति झैझगडा भयो भने त्यो कुरा मनमा दबेर बसेको भएर बाहिर निस्कियाबाट चाहिँ म रुन पुग्या हो होइन। अनि अब उहाँले मैले त्यस्तो गरेको छैन उस्तो गरेको छैन भनेर उहाँले जुन भन्नुभयो त्यो अब उहाँले आफूलाई डिफेन्ड गर्नलाई भन्न पाउनुहुन्छ। अब उहाँ आफ्नो ठाउँबाट सही हुनुहुन्छ होला, म आफ्नो ठाउँबाट सही छु होइन। तर त्यो भयो भन्दैमा हामी अब दुवैजना एकअर्काको लागि चाहिँ एउटा त्यो शत्रु जस्तो भएर यसलाई यस्तो उसलाई यस्तो भनेर चाहिँ अहिले हामी त्यो छैन क्या।
नेगेटिभ कुरा नै धेरै आयो क्या त्यो बेलाको कुरा गर्दाखेरि होइन।
हजुर हजुर,
जस्तो तपाईँले पनि जीवेशजीको बारेमा यतिसम्म कि अब पुलिस केस गर्छु भन्ने खालको अवस्थासम्म झन्डै पुगेको अवस्था थियो, झन्डै पुगेको अवस्था थियो। जीवेशजीले पनि आफ्नो बचाउको लागि होइन विभिन्न प्रकारको कुरा बोलिराख्नु भएको थियो।
होइन यस्तो हो, अब कसैलाई पनि यत्तिकै बिना सित्तै आरोप लाउने कुरा हुँदैन होइन। मेरो फेरि त्यस्तो खालको बानी छैन र मैले जीवेशजीलाई नराम्रो के पनि भनेको छैन। मैले त त्यहाँ किन म निस्किनु पर्यो भन्ने कुरा मात्र गरेको छु नि त मैले होइन। अनि नराम्रो आरोप उहाँलाई यताउता भने मैले त आरोप त्यस्तो के लगाएको छ जस्तो लाग्दैन मलाई। अझ पनि हेर्नुभयो भने त्यहाँनिर मैले त्यस्तो ठुलो इस्यु अथवा उहाँले यस्तो गर्नुभयो भनेर कुनै केही नराम्रो उहाँको चरित्रमा हत्या हुने गरी मैले केही कुरा उहाँलाई भनेको छु जस्तो चाहिँ मलाई लाग्दैन है त्यो चाहिँ।
रोना धोना चाहिँ भएकै हो होइन, रोना धोना चाहिँ भएकै हो।
हजुर, त्यो त म कसरी रोएको छु त्यहाँ, त्यो त भएकै हो, त्यो त होइन कसरी भन्नु मैले, त्यो त भएकै हो। अब आफूले यस्तो हुँदो रहेछ क्या, मलाई त्यो रुनु भनेको चाहिँ अब उहाँले त्यस्तो गर्नुभयो भन्ने कुरा त एउटा आफ्नो ठाउँमा छ, त्यो पनि एउटा साइडमा छ होइन। अर्को मेन भने चाहिँ अब एपिसोड 1देखि मैले पनि त्यसरी काम गर्दै गर्दै गएँ नि त। अब मैले त आफ्नै सो, आफ्नै मेरो आफ्नै काम हो यो, मेरो आफ्नै घर हो यो होइन, मेरो जे भए पनि आफ्नो हो भनेर सोचेर अगाडि बढ्दा बढ्दै अनि अब लास्टतिर गएपछि चाहिँ म गर्छु, जब कि मैले गर्दिनँ भन्दा पनि गर्छु गर्छु भन्दा पनि अब नदिएपछि अनि अब नै राख्दै राख्दिनँ भनेपछि अब मन दुख्छ नि त।
हामी यसरी बुझौँ रियासा, त्यति बेला रियासालाई निकालिएको थियो, राख्दै राख्दिनँ भनेपछि यसरी बुझौँ।
त्यही भएर त म रोको त। अनि दर्शकहरूलाई कस्तो भएको छ भने अब रियासाले चाहिँ आफै छोडी कि हो, आफै यसलाई चाहिँ एकदम ठुलो माथि पुग्यो भनेर ठानेर यसले छोडी यसले निस्केर गइयो भनेर मलाई चाहिँ दर्शकहरूले त्यसरी चाहिँ अलिकति बुझ्नु भएको रहेछ क्या। दर्शकहरूको पनि गल्ती होइन। अब बिस्तारै बिस्तारै रोलहरू कम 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 हुँदै गएको थियो नि त। अनि म फेरि यतै अब टाइम निकालेर अब आफूले पनि आफूलाई टाइम दिनुपर्छ भनेर म घुम्नतिर भ्रमणतिर पनि लागिरहेको थिएँ। अनि यतातिर घुम्नतिर लागेको रहेछ र पो यतातिर छोडिरहेको रहेछ त भन्ने भ्रममा पर्नु भएको थियो दर्शकहरू पनि। अनि त्यस कारणले चाहिँ मैले त्यसरी छोडेको चाहिँ होइन, वास्तविकता चाहिँ यो कुरा हो। मैले गर्छु भन्दा पनि मैले गर्न पाएको थिइनँ। अनि मेरो रोल कम हुनुको कारण चाहिँ अब जति जे लेखिएको हुन्छ स्क्रिप्टमा मैले त्यही अनुसारले त अब आफूले प्ले गर्नुपर्छ नि त भनेर मैले त्यो मात्र भन्न खोजेको हो। अब कुरा कहाँबाट कहाँ
जीवेशसँग छोड्न रहर थियो अथवा बाध्यता थियो?
बाध्यता हुन पुग्यो, रहर चाहिँ होइन बाध्यता हुन पुग्यो।
ओके, अब जीवेशसँग छोड्ने बित्तिकै रियासालाई एक किसिमको हाम्रो नजरले देख्दाखेरि फाइदा भएको जस्तो लाग्छ। त्यति बेला चाहिँ अब कलेज नेपालसँग मात्रै हुनुहुन्थ्यो, अरू प्रोजेक्टमा तपाईँले काम गर्नुभएको थिएन। तब जब त्यो सम्बन्ध बिग्रियो, एकाएक बाहिर आउनुभयो, तपाईँको चर्चा पनि बढ्दै गयो, म्युजिक भिडियोमा काम पाउनुभयो, अरू सिरियलमा पनि काम पाउनुभयो। खुसीको कुरा थियो त्यो। जीवेशसँग छुटेपछि जुन करियरमा एउटा टर्निङ पोइन्ट आयो, त्यो आधारमा भन्नुपर्दा जीवेशसँग छुट्नु तपाईँको लागि, तपाईँको करियरको लागि राम्रो थियो?
अब अहिलेको क्षणमा हेर्दा, अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ एक किसिमले राम्रो भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। तर मलाई त्यस्तो छोड्यो अब राम्रो भयो यस भन्नेवाला चाहिँ होइन। तर अब अहिले मेरो अथवा अहिले म केही नभएको भए अथवा म अलिकति प्रब्लममा परेको भए चाहिँ अभियसली राम्रो थिएन, राम्रो भएन भन्ने आउँथ्यो मलाई होइन, भन्नुपर्ने हुन्थ्यो मैले। तर अहिले चाहिँ कस्तो छ भन्दा चाहिँ अब अहिले आफूले एउटा कस्तो भयो भन्दा चाहिँ झन् स्ट्रङ भएर आएँ कि म चाहिँ झन्। अब चाहिँ पहिला पहिला चाहिँ मलाई अब म त्यहीँ काम गर्दा
जो तपाईँलाई एकदमै बाँधेर हातभरि सबै बाँधेर राखिएको थियो, त्यो छोडेपछि हात एउटा फुल्ला भएर हिँड्नुभयो।
यस्तो हो, फेरि उहाँहरूले बाँधेर राख्नु पनि भएको होइन कि मलाई बाँधेर उ गरेर राख्नु भएको होइन।
ओके
तर मैले भने नि, मैले मेरो कामलाई मेरो आफ्नो मानेको छु, आफ्नो हो यो मेरो भनेपछि मलाई ठाउँ ठाउँबाट अपर्च्युनिटी आउँदा पनि मैले त्यो ठाउँलाई मैले हेरिनँ क्या, मैले छोडिदिएँ कि।
ओके,
मैले यता पनि आफ्नो ठाउँ राख्ने, उता पनि ब्याकअप राख्नुपर्ने रहेछ, मैले ब्याकअप राखिनँ नि त, त्यो भएछ कि। मैले ब्याकअप चाहिँ हरेक पर्सनले चाहिँ के काम गर्दा चाहिँ ब्याकअप चाहिँ राख्नु पर्दो रहेछ कि, किनभने पछि यो भएन भने यसमा गर्छु म भनेर चाहिँ त्यो एउटा राख्नु पर्दो रहेछ।
यसो गर्छु।
मैले चाहिँ फुल्ली आँखा चिम्लेरै नि मैले आजकल लभ मेरो लङ टर्मसम्म, मेरो लाइफ टाइमभरिसम्म आजकल लभमा गर्छु। आजकल लभमा गर्दै गएपछि यसैबाट मलाई फलिफाप हुन्छ, यसैबाट राम्रो हुन्छ, यसैबाट हाम्रो टिम सबैलाई राम्रो हुन्छ, सबैको राम्रो हुँदै जान्छ, यसैबाट गरिन्छ भन्ने सोचले चाहिँ अगाडि अगाडि गएँ होइन। अनि त्यसपछि अब पछि ठ्याक्कै अब 100 एपिसोड पनि पुग्दा नपुग्दै छिस्स एउटा 100 एपिसोडमा पनि छिस्स मात्र रोल छ, खासै रोल छैन, छिस्स रोल गरेर अनि 101देखि त म छँदै छैन होइन। त्यो हुँदाखेरि चाहिँ त्यो बेला चाहिँ मलाई कस्तो भयो भन्दा चाहिँ ब्याकअप राख्नुपर्ने रहेछ। मैले चाहिँ आजकल क्लब मैले आफ्नो सोचेँ, तर यो चाहिँ अब मेरो आफ्नो, मलाई आफ्नो मेरो अधिकार रहन्छ यसमा भनेर जस्तो रहेछ नि त उता उता भित्रभित्र त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ ब्याकअप राख्नुपर्ने रहेछ, मलाई अन्त अन्तबाट नै अपर्च्युनिटीहरू आउँदाखेरि म जानुपर्ने रहेछ, मैले त्यहाँ पनि गर्नुपर्ने रहेछ, मैले गरिनँ भन्ने जस्तो नि फिल भएको थियो त्यो बेला चाहिँ। तर त्यस्तो अलिक केही पनि छैन
आजकलको लभ, कलेज नेपाल र जीबीएसलाई छोड्दा अलिक पछुतो लाग्छ लाग्दैन? अथवा मैले छोडेछु एकदमै राम्रो गरेछु, मेरो करियरमा एकदमै राम्रो हो भन्ने फिल हुन्छ?
होइन। करियर वाइज त अब राम्रै भइरहेछ होइन, अब राम्रो गरेछु भन्ने कुरा पनि हुँदैन, किनभने आफूले जहाँबाट स्टार्टिङ गर्यो त्यो कुराको सधैँभरि लाइफ टाइमभरि जिन्दगीभरि होइन, नमरुन्जेलसम्म माया त एकदम माया हुन्छ। किनभने त्यही ठाउँबाट म यहाँ पुग्न सफल भएको हो कि त्यो त त्यहाँबाट होइन म झट्टै यहाँ आएको हो भन्न मिल्दैन मैले होइन। म त्यहीँबाट चिनिएँ, त्यहीँबाट दर्शकहरूले मलाई चिन्नुभयो, त्यहीँबाट दर्शकहरूले मलाई कति माया गर्नुभयो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ कतै न कतै चाहिँ आउँछ, दिमागमा आइरहन्छ, म यसरी त्यहाँ काम गर्थेँ, यसरी काम गरेको थिएँ, अहिले म यहाँ छु होइन, अहिले म यहाँ छु, म खुसी छु एकदम, तर त्यहाँ छैन भन्ने कुराले मन पनि दुखिरहन्छ कि म त्यहाँ छैन होइन। अब आफूले आफ्नो प्रोग्राम एपिसोड 1देखि गरेँ, म बिचदेखि आएको होइन नि त, फेरि 1देखि दुईजना मात्र थियौँ कि हामी त्यहाँ काम गर्दाखेरि, दुवैजनाको थिङ्किङ डिस्कसनले हामी यहाँ माथि आएको हौँ नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ चसक्क मन चाहिँ दुखिरहन्छ, बेला बेला दुखिरहन्छ त्यो।
अब त्यो छोड्दादेखि नै तपाईँले हुन त एउटा नाम लिएर छोड्नुभयो, तपाईँको नाम बनाएर छोड्नुभयो, अर्को चिज पनि लिएर आउनुभयो कि एउटा छुच्ची भन्ने एउटा ट्याग पनि लिएर आउनुभयो र आजको दिनसम्म त्यो छुच्चीपनालाई, तपाईँको त्यो छुच्चोपनालाई चाहिँ आफ्नो करियरमा प्रयोग गरिराख्नु भएको छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? म त्यो छुच्ची, त्यो आजकलको लभभित्रको छुच्चोपना थियो नि, त्यसलाई पनि बोकेर आउँदाखेरि चाहिँ अब जुन अहिले ब्रान्डै भनेको यता यता कस्तो लाग्छ भने रियासालाई चाहिँ छुच्चीकै क्यारेक्टर सुहाउँछ कि जस्तो फिल गर्नुहुन्छ तपाईँलाई कस्तो?
होइन, यस्तो छ, अब फर्स्टदेखि नै मलाई एउटा एकदम चोथाले, एकदम छुच्ची होइन, बुढालाई एकदमै दबाएर राख्ने, एकदम कराउने, गाली गर्ने टाइपको चाहिँ रोल मैले गरिरहेको थिएँ नि त होइन। अनि त्यस कारणले गर्दा दर्शकहरूले फेरि त्यही रोललाई एकदम मन पराइदिनु भयो। अनि अब एउटा फ्लेभर छ नि त त्यसमा त होइन, दर्शकहरूलाई त्यो हेर्दा रमाइलो लाग्दो रहेछ। अनि कतिजनाले चाहिँ अब त्यही कुरालाई चाहिँ कन्टिन्यू लग्दा अझ राम्रो हुन्छ भन्नु, किनभने त्यो एउटा आफ्नो एउटा फिचर भयो नि त, आफ्नो एउटा खुबी भयो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले पनि यता आफ्नो एउटा आफ्नै सिरियल गर्दाखेरि पनि त्यस्तै त्यस्तै खालको रोल गरिरहेको छु। तर त्यसमै अब अहिले दर्शकहरूले देखिरहनु भएको भएर चाहिँ त्यस्तो चाहिँ एकदम मन पराइरहनु भएको छ कि मलाई चाहिँ।
रियल लाइफमा त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
रियल लाइफमा पनि त्यो मध्येमा 60-50% जति चाहिँ म छु, त्यस्तै नै छु म।
छुच्ची चोथाले त्यस्तै नै हुनुहुन्छ। भोलि गएर विवाह गरेपछि त गाह्रो होला, त्यसरी नै तपाईँले त्यो सिरियलमा गाली गरे जस्तै, बुढालाई पेले जस्तै, पुतली भएर अथवा आजकलको लभमा पेले जस्तै भयो भने त पर्सनल लाइफमा त डामाडोल हुन्छ नि फेरि।
होइन, यस्तो हो, अब त्यहाँ मैले किन पेलेँ भन्दाखेरि बुढा पनि गल्ती छ नि त। अब बुढा पनि अब भनेको कुरा नटेर्ने, भनेको कुरा नमान्ने गर्नु भएपछि त आफूले पनि अब आफ्नो लाइफमा, रियल लाइफमा मैले बिहे गरेपछि त मैले मेरो बुढालाई सम्झाउँदाखेरि सम्झाउँछु सुरुमा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मैले भन्छु उहाँलाई, तर उहाँले त्यो कुरा टेर्नु भएन, मान्नु भएन भने त त्यो छुच्चोपन त आउनु परिहाल्यो नि।
सम्भावना छ रियल लाइफ अब हुने श्रीमानले पनि त्यो कुरालाई फेस गरेर बसे हुन्छ। यदि जसले रियासालाई बिहा गर्छ बेला बेलामा छुच्चोपना चाहिँ देख्छ भन्नुपर्छ।
हजुर, एकदम त्यो कुरामा चाहिँ अवेर भएर बस्नु होला है भनेर भन्ने कि अब हेरिदिनुहुन्छ भने त्यो चाहिँ छैनन्।
छन् कि छैन? अहिले सिङ्गल हो कि मिङ्गल हो?
हजुर, सिङ्गल।
झुट कतिको बोल्नुहुन्छ?
झुट त 100मा दुईचोटि तिनचोटि बोल्छु कि भने होइन, होइन, सिङ्गल नै हो अहिले त।
त दुईचोटि तिनचोटि अहिले परेको हो? कसैले प्रपोज गर्नुभएको छैन?
अब स्कुल लाइफमा हुँदाखेरि गर्नुभएको थियो, +2 पढ्दा, ब्याचलर्स पढ्दा गर्नुभएको थियो, अब अहिले चाहिँ छैन।
त धेरैजना नाम जोडिन्छ क्या रियासाको,
त्यो अब हाम्रो पियरिङ राम्रो देखेर हो कि
त्यो हावा पनि नचलिकन पात हल्लिँदैन भन्छ नि, त्यो पनि हो नि त एउटा।
त्यो त अब हावा चाहिँ यस्तो हुन्छ नि त, आफै चल्यो कि लगाइयो भन्ने कुरा पनि त हुन्छ नि त।
तर यसो हेर्दाखेरि त हावा चलाएकै जस्तो लाग्छ कि जुन रियासाको नाम जोडिनमा रियासासँग जसको नाम जोडिएको छ उहाँको नि केही गल्ती होला, जो रियासाको नि केही गल्ती हो, त्यही भएर नै नाम जोडिरहेछ भन्ने फिल हुन्छ। तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई चाहिँ त्यस्तो लाग्दैन भने अब त्यो चाहिँ त्यो हावा चलाउनलाई चाहिँ त्यो हावा चलाउनलाई चाहिँ हेल्प हामीले गरे जस्तो फिल हुन्छ कि।
त्यो त तपाईँले हेल्प गरेर त चल्यो त होइन? मैले त त्यही भन्दैछु, यो जुन किसिमको अहिले चर्चा चलिरहेछ, रियासाको नाम जोडिरहेछ अन्य कलाकारसँग, विशेष गरेर सहकर्मी कलाकारसँग नाम जोडिन्छ, रियासाकै कारणले गर्दा पनि चलेको हो कि भन्ने फिल हुन्छ क्या।
त्यो चाहिँ अब होला, किनभने अब हामीले दर्शकलाई त्यो एउटा जुन हाम्रो प्ले हुन्छ, जुन हाम्रो एउटा पेयरिङ हुन्छ नि त, केमिस्ट्री हुन्छ नि त, होइन होइन
यो बस्ने उपाय हो, यो त बस्ने उपाय हो। दर्शकलाई भन्ने बेला हाम्रो पियरिङ भन्यो, हाम्रो उ गऱ्यो भने, तर रियल लाइफको कुरा गरौँ न रियासा, जस्तो अब अहिलेकै कुरा गर्दा पलजीसँग पनि नाम जोडिरहेछ तपाईँको होइन, युट्युबतिर आइरहेको छ, अरूसँग जोडिरहेको छ, अरूको नाम नलिउँ बरु होइन, के हो यो कुरा, के हो भन्नुहोस् न त।
हजुर, त्यो चाहिँ अब हामी दुईजना सहकर्मीहरूको चाहिँ, हामी दुईजनाको आर्टिस्टको चाहिँ एकदमै पेयरिङ राम्रो देखेर, जोडी राम्रो देखेर सुहाएको भएर चाहिँ दर्शकहरूले चाहिँ अब त्यसमा हामीले नाम जोडाएन नि त, हामीले लेख्दाखेरि चाहिँ हामी दुईजनाको नाम जोडेर लेखेको होइन, दर्शकहरूले
यतिसम्म कि कतिसम्म भयो भनेदेखि एकातिर पल र गरिमा, एकातिर रियासा र पल भनेर गरिमा र रियासालाई पनि बिचमा प्रब्लम ल्याउने प्रयास भयो कि होइन?
त्यस्तो प्रब्लम त किन प्रब्लम हुनु, किनभने हामी दुईजनाप्रति हामी कस्तो छौँ के छौँ भन्ने कुरा हामीमा त्यति ट्रस्ट छ, त्यति कोअपरेसन छ होइन, हामी कोअर्डिनेट भएर काम गरिरहेको हुन्छौँ। त्यस्तो कुराहरूले हामीलाई केही त्यस्तो असर चाहिँ पर्दैन, हाम्रो आफ्नो डेली लाइफमा पनि केही असर पर्दैन। हामी त त्यसरी हेर्छौँ होइन, अनि हामीले दर्शकहरूलाई जे होस् हामीले आफूले जे देखाउन खोजेको थियौँ दर्शकहरूले त्यो देखिरहनु भएको रहेछ, जे होस् यिनीहरूले एक्टिङ गरिरहेको हो भनेर नदेखिकन यिनीहरूको साँच्चै नै परि पो रहेछ कि क्या हो भनेर जुन दर्शकहरू एउटा भ्रममा पर्नुभयो नि,
एक्टिङ गर्दा त धेरै प्रब्लम हुँदा भ्रममा परिँदो रहेछ नि। अहिले एउटा न्युज गसिप भइरहेको छ, त्यो पनि एउटा भ्रमै हो। रियासा र पलको लभको कुरा पनि भ्रम नै हो त यो। अहिले गरिमाको एउटा जुन उहाँले चाहिँ टिकटकमा चाहिँ एउटा सानो एक्ट गर्नुभएको थियो, गसिपै भइरहेको छ होइन?
त्यो त अब माध्यम हरेक एउटा कुराहरूलाई इस्यु कन्टेन्ट ल्यायो, इस्यु ल्यायो, त्यसलाई गसिप गरायो अनि माहौल ततायो, त्यो त कामै हो होइन।
ओके,
हाम्रो देशमा त्यो भइ नै रहेछ, not only गरिमा होइन, धेरै धेरै जनाको पनि त्यस्तो त्यस्तो भइरहेको छ। सो अब यस्तो कुरालाई चाहिँ हामीले यो भइरहेको छ, न कि भर्खर सुरु हुन थालेको होइन, भइरहेको कुरा हो भनेर चाहिँ हामीले त्यस्तो त्यो धेरै त्यो हावा त्यो आगो बलिरहेको हल्का हल्का आगो बल्न आँटेको कुरालाई हावा हाल्ने काम चाहिँ गर्नु हुँदैन कि।
ओके, पललाई कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्छु, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ होइन, अनि धेरै माया गर्छु नि उहाँलाई त, किनभने गएको यो लकडाउनमा देख्नु भएको थियो होला कति सहयोग गर्नुभएको थियो उहाँले, पुरै म त जहाँसम्म लाग्छ पुरै यो नेपालको पश्चिमदेखिको पुरै पुरै उहाँले चाहिँ सबैतिर हेल्प गर्नुभएको जस्तो लाग्छ कि मलाई चाहिँ।
सातैवटा प्रदेशमा भनौँ होइन, 77 जिल्लामै भनौँ।
म देखिरहेको हुन्छु कहिले कहाँ कहिले कहाँ पुग्नु भएको हुन्छ नि त होइन, अनि 77वटै पुरै डिस्ट्रिक्टभरि नै उहाँले चाहिँ आफूले सक्नेसम्म भएसम्म भ्याएसम्म सबैजनालाई राहत वितरण गर्ने, हेल्प गर्ने काम गर्नुभएको छ। त्यही भएर उहाँ एउटा सच्चा ह्युमन बिङ हुनुहुन्छ होइन, त्यही भएर माया लाग्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ।
रियासा हुन्छ नि जब कहिले नाम जोडिएको हुन्छ, न्युजमा हेडलाइन बन्छ, स्पेसल्ली इन्टरभ्यूमा पलसँग म्युजिक भिडियो आएको बेला चाहिँ एउटा हाइलाइट गराइराखेको हुन्छ। कहिलेकाहीँ यसरी हेर्दा हेर्दा कहिलेकाहीँ पललाई जीवनसाथीको रूपमा हेर्नु भएको छ तपाईँले कहिले?
हँसाउनु भयो। त्यो यस्तो हुन्छ कि अब मलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ आर्टिस्टहरूसँग हामीले
कहिलेकाहीँ हुन्छ नि रोमान्स गर्दा गर्दै अफेयर चल्ला भन्ने पिर हुन्छ, कहिलेकाहीँ हुन्छ नि अरूले भन्दा भन्दा पनि अफर चल्छ क्या, अफेयर त्यो भइरहेको हुन्छ कि रियल लाइफमा हुन्छ नि होइन?
त्यो त मैले त हो नि, त्यो त स्कुलमै मैले फेस गरेको छु, स्कुलमा आफूलाई त्यो मान्छेप्रति
तपाईँले अनि तपाईँकै कुरा गरौँ न अब, जस्तो जहिले पनि रियासा, जस्तो मैले एकदम नडाटी दर्शकलाई नडाटी भने तपाईँहरू मेरो आज सेकेन्ड भेट हो होइन, एकचोटि हामी एक ठाउँमा भेटेको थियौँ, तपाईँहरू मैले पहिलो तपाईँसँग मेरो पहिलो इन्टरभ्यू, मैले पहिलो इन्टरभ्यूमा मैले रियासालाई कुरा गर्दा पलको नाम जोडिरहेको छु होइन।
हजुर।
यसरी जोड्दा जोड्दै कहिलेकाहीँ हुन्छ नि चाहेर नचाहेर जानेर नजानेर पल चाहिँ मेरो जीवनसाथी भयो भने त यस्तो हुन्छ, त्यो चाहिँ आउँछ कि आउँदैन मनमा?
अब त्यस्तो चाहिँ आउँदैन होइन, किनभने अब त्योवाला फिलिङ्स चाहिँ हामी एक्टिङ गर्दा मात्रै ल्याउँछौँ कि, तर त्यो मनमा जीवनसाथी भइदियो हुन्थ्यो भन्नेवाला फिलिङ्स लिएर हिँड्न थाल्यो भने हामीलाई अरू आर्टिस्टतिर पनि त्यसरी त्यो मन डाइभर्ट हुनसक्छ कि एकजनासँग काम गर्दा उहाँसँग यस्तो हुन पाए हुन्थ्यो अथवा अर्कोसँग काम गर्दा अर्कोसँग यस्तो हुन पाए हुन्थ्यो भन्यो भने चाहिँ त्यो एउटा प्रोफेसनलिटी के अरे एउटा प्रोफेसनलिजम भएन क्या त्यो चाहिँ होइन, एकदम प्रोफेसनल भएन कि त्यो काम चाहिँ, ए यता पनि जा उता पनि छ, त्यो चाहिँ एकदम राम्रो होइन होइन।
ओके,
तर उहाँको नेचर हेर्दा, उहाँको बानी व्यवहार, उहाँको पर्सनालिटी, उहाँको त्यो लुक्सहरू हेर्दाखेरि चाहिँ उहाँ जस्तो चाहिँ भइदियो हुन्थ्यो भन्ने त अभियसली हुन्छ।
उहाँ नै भइदियो हुन्थ्यो भन्ने चाहिँ छैन होइन?
त्यस्तो छैन।
भोलिको दिनमा गएर कुनै बेला होइन पलले आएर सिधै होइन रियासा म चाहिँ I'm in love with you, म तिमीसँग विवाह गर्न चाहन्छु, तिमी के गर्छौ भने तपाईँ के गर्नुहुन्छ?
मलाई लास्ट हँसाउनु भयो कि दाइले। त्यस्तो त्यो एकदम असम्भव।
हुनसक्छ, एउटा भविष्यको कुरो असम्भव छैन के, एभ्रिथिङ is possible होइन, इम्पोसिबल भन्ने कुरो छैन, इम्पोसिबललाई पनि I am possible बनाउनु मिल्छ। भोलि यो भयो अरे, अब पलले नै आएर चाहिँ होइन, अब अहिले सुपरस्टार पल आएर चाहिँ रियासा यसो तिम्रो के चाहिँ विचार भनेर फ्याटै भनेर तपाईँ के गर्नुहुन्छ?
म त आत्तिन्छु अनि बेहोस हुन्छु म त, अनि केही बोल्दिनँ त्यसपछि म भाग्छु त्यसपछि। अनि
त्यसपछि रिप्लाई के हुन्छ? त्यो बेहोसबाट फेरि होसमा आएपछि त
होइन, त्यसपछि म भाग्छु कि त्यहाँबाट, म फेसै गर्दिनँ। अनि
धेरैले तपाईँलाई र पललाई जीवनसाथीको रूपमा हेर्न चाहेका छन्, हामीले युट्युबमा देख्छौँ।
सिधै पल दाजु रियासा भाउजू भन्दै पनि राखिदिनु भएको हुन्छ।
त्यही त होइन, धेरैको इच्छा छ नि होइन, त्यो इच्छा पुरा हुने सम्भावना चाहिँ के छ अब?
हजुर, त्यो सम्भावना त अब सम्भावना हो नि त, त्यो त होइन, त्यो त अब हो कि होइन भन्ने कुरा होइन। सो त्यो भविष्यको कुरा हो, त्यो हामीले अहिले ए यो हुँदैन यो हुन्छ भनेर हामीले भन्नै सक्दैनौँ कि।
होइन, तर पनि हुन्छ नि कहिलेकाहीँ हुन्छ नि यतिसम्म सम्भावना हुन्छ उतिसम्म हुन्छ भनेर त हुन्छ होला नि।
त्यो प्रिडिक्सन चाहिँ अहिलेसम्म भएको छैन, त्यो सम्भावना चाहिँ अहिलेसम्म मैले देखेको छैन। अब भविष्यमा गएर के हुन्छ मलाई थाहा भएन।
मानौ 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 होइन, यो एउटा इमेजिन क्वेसन होइन, इमेजिन गरेको पल चाहिँ तपाईँले जीवनसाथीको रूपमा पाउनुभयो, तपाईँको पहिलो रियाक्सन के हुनेछ?
मेरो भित्रभित्र त्यस्तो त्यो बाहिर ऊ हुनुभन्दा नि भित्रभित्र चाहिँ मैले एउटा असल मान्छे पाएँ, असल व्यक्ति पाएँ भन्ने चाहिँ हुन्छ।
अब एक्ट गर्दा होस् अथवा कहिले पललाई म्युजिक भिडियोमा होस् कहीँ प्रपोज गर्ने मौका पाउनु भएको छ? छैन नि, एक्ट गर्दा पनि पाउनु भएको छैन।
एक्ट गर्दा नि मैले प्रपोज गर्ने मौका पाएको थिइनँ नि। एकचोटि एउटा गीतमा गर्दाखेरि त उहाँ अर्को एउटा केटीसँग प्र्याङ्कमा बसिरहनु भएको रहेछ, म रुँदै फर्केको थिएँ।
ओके, आज त्यो मौका म तपाईँलाई दिन्छु है त।
हजुर,
यदि तपाईँले होइन पललाई चाहिँ प्रपोज गर्ने मौका पाउनुभयो, कसरी
मैले अहिलेसम्म कोही केटाहरूलाई प्रपोज गरेर
होइन? आज हेर्नु, तपाईँ त कलाकार हो नि त, तपाईँ कलाकार हो नि, मेरो पर्सनल भने तपाईँ मेरो मन मलाई पनि मनपर्ने कलाकार, राम्रो कलाकार हुन्छ, कलाकारले एक्ट गरेर पनि त्यो गर्न सक्नुहुन्छ। यदि मानौ तपाईँले पललाई चाहिँ प्रपोज गर्ने मौका पाउनुभयो,
पलजीले पछि हेर्नु भने मरिमरि हाँस्नुहुन्छ, म स्योर हो।
आज चाहिँ त्यो हेरौँ नि त। आज
अब होइन यस्तो छ कि अब एक्टिङ गर्दाखेरि त अब त्यहाँ
एक्टिङ, ल मानौ एक्टिङै भनौँ न, कतिसम्म रियासामा कतिसम्म त्यो पलप्रतिको एउटा डेडिकेसन डिभोसन रहेछ भन्ने पनि थाहा हुन्छ नि, आज हेरौँ न त्यो
एक्टिङै हो नि त होइन, एक्टिङ गरेर भन्छु है त।
मनको एक्टिङ।
पलजी, मैले धेरैचोटि एउटा कुरा भन्न चाहिरहेको थिएँ तर भन्न सकिरहेको थिइनँ होइन। अब थाहा छैन हजुरको मनमा के छ, तर मैले चाहिँ मेरो मनको कुरा भन्न जाँदैछु। जस्तो जे भए पनि हाम्रो एउटा साथीको नाता चाहिँ प्लिज नतोड्नु होला है। जुन दिनदेखि मैले तपाईँलाई भेटेँ, तपाईँलाई देखेँ, लभ एट फर्स्ट साइट नै भयो होइन। तर तपाईँसँग जुन एउटा यो मित्रताको हाम्रो सम्बन्ध छ, यो तोडिन्छ कि यो छुटिन्छ कि भन्ने डरले चाहिँ मैले केही भन्न सकिनँ। सो अब चाहिँ म चुप लाएर बस्न सक्दिनँ। I love you.
पल एकैचोटि एक्सेप्ट गर्नुहुन्छ होला पलजीले
होइन गर्नुहुन्न होला, यो त धेरै नै उ भयो, धेरै अलिक बढी नै भने कि जस्तो लाग्यो,
है, एकैचोटि एक्सेप्ट गर्नुहुन्छ होला। एक्सेप्ट गर्नुभयो भने त्यसपछिको रियाक्सन
पुरा उडेर हावामा।
हुन्छ।
त्यो चाहिँ त्यो एउटा त्यो उसमा
यता कता जीवनसाथी भइदिए पनि हुन्थ्यो भन्ने इच्छा चाहिँ छ होइन, किन राम्रो मान्छेलाई सबैले बनाउनु खोज्छ नि होइन रियासा?
होइन, त्यो त जसलाई नै हुन्छ नि। मलाई छोडेर हरेक एउटा केटीहरूलाई, केटी मान्छेलाई चाहिँ अब म भन्छु पलजी जस्तो असल व्यक्ति पर्नु त राम्रो हो।
अब करियरको कुरा गरौँ न होइन, हामीले टिकटकमा देख्दाखेरि रियासाको लुक्स, रियासाको एक्ट एउटा खालको छ, म्युजिक भिडियोमा हेर्दाखेरि रियासाको लुक्स एउटा छ, एक्ट अर्को छ, तर रियासाको चोइस चाहिँ कता कता कमेडीतिर हो कि जस्तो भन्ने फिल भइरहेछ मलाई चाहिँ। त्यही नै हो, कमेडीपट्टि नै तपाईँ कमेडी धारलाई नै फलो गर्नु चाहिराख्नु भएको हो अहिले करियरलाई अगाडि बढाउनुको लागि?
यस्तो छ, जस्तो मैले कमेडीमा जुन मैले एउटा एक्ट गरेर हुन्छु नि, त्यो चाहिँ म डेली लाइफमा पनि त्यही टाइपको छु कि अलिकति प्ल्याट्ट बोल्ने, अनि मेरो साथीहरू मसँग हुनुभएको साइडमा हुनुभएको मान्छेहरू हाँस्ने होइन, मेरै घरमा फ्यामिलीहरू, साथीहरू मात्र नभए मेरो भाइ बहिनीहरू फ्यामिलीहरू पनि हाँस्ने हुनुहुन्छ कि। अनि त्यो चाहिँ अब एउटा कमेडीमा युज भयो होइन, र त्यही कुराले चाहिँ म अहिले यहाँ छु कमेडीकैबाट, न कि म्युजिक भिडियो गरेर अथवा कुनै फिल्म खेलेर अथवा कुनै सिरियस एक्टिङ गरेर म यहाँ पुगिसकेँ होइन।
ओके,
म पुग्न अझ बाँकी नै छ होइन। तर अब जुन यो अहिले जुन यो ठाउँमा छु नि, यो ठाउँसम्म म पुग्नुको कारण चाहिँ कमेडी एक्ट गरेरै हो कि। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब कमेडी नै भन्ने चाहिँ हुँदैन होइन। तर अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सिरियस एक्ट पनि मलाई गर्न मनपर्छ, रोमान्टिक पनि मलाई गर्न मनपर्छ। भर्खर मैले ट्राई गरेँ तर मैले खासै गर्न सकिनँ होला, किनभने क्यामेराबाट फिलै आएन। मान्छे भएको त अभियसली फिल आउँथ्यो होला होइन, अझ योभन्दा राम्रो हुनसक्थ्यो होला मान्छे भएको चाहिँ क्यामेराको लेन्समा हेरी हेरी बोलिरहेको थिएँ नि त मैले, अनि त्यही भएर अलिकति फिलिङ्स चाहिँ त्यस्तो भएन होला।
योभन्दा बढी हुन्थ्यो, सकियो नि, सकियो नि त्यसो भए त।
तर जस not only comedy, तर मलाई डिफ्रेन्ट टाइपको एक्टहरू चाहिँ मा चाहिँ म एकदम इन्ट्रेस्टेड छु कि गर्नलाई चाहिँ।
ओके, अब मैले अलिकति सुरुमा मैले कलाकार भने होला के भन्यो होला, यति बेला मैले यदि रियासा दाहाललाई मेरो साथमा हुनुहुन्छ कमेडियन रियासा दाहाल भन्यो भने तपाईँलाई खुसी लाग्छ कि राजले त्यसो चाहिँ नभनिदिएको हुन्थ्यो भन्ने फिल हुन्छ तपाईँलाई?
त्यस्तो हुँदैन मलाई। तपाईँहरूले जे, किनभने त्यो भनेको मैले तपाईँहरूलाई कसरी चिनाएँ आफूलाई भन्ने कुरा हो नि त। अब हजुरले मलाई कमेडियन भन्नुहुन्छ, हाम्रो क्यामेरा पर्सन भएको दाइले मलाई आर्टिस्ट भन्नु होला अथवा मोडल भन्नु होला होइन, अरू दर्शक सानसानो बच्चा बच्चीहरूले त अब हिरोइनी दिदी भन्नु होला होइन।
अर्कोले आफ्नो भन्ला हो।
त्यो त उहाँहरूले मलाई कसरी चिन्नुभयो, मैले उहाँहरूलाई कसरी चिनाउन सकेँ भन्ने कुरा हो क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हजुरले कमेडी मात्रै हेर्नु भएको रहेछ, कमेडी चिन्नुभयो, बच्चा बच्चीहरूले सबै हेरेको रहेछ र मलाई हिरोइनीमा नाम दिनुभयो।
मैले अरू पनि हेरेको छु, तर अलिकति हेर्दाखेरि होइन, सिरियल हेर्दाखेरि अब आजकलको लभमा हेर्दा कता कता कमेडीमा जानुभएको जस्तो फिल हुन्छ, त्यो भएर मात्रै मैले क्वेसन राखेको तपाईँलाई।
त्यही त होइन, मलाई त्यस्तो नराम्रो लाग्छ,
मैले अघि पनि भनेँ नि होइन, आज मैले पहिलोचोटि तपाईँको पुतली बनेको हेरेको थिएँ, त्यो हिसाबमा पनि तपाईँ त्यत्तिकै राम्रो गर्नुभएको छ। अझ एउटा तपाईँको त्यो थिएकै रहेछ रिस उठ्ने, रिस उठ्ने सबैले मन पराउनुहुन्छ अरे, त्यो पनि भर्खर हाम्रो साथीभाइबाट सोधेको।
रिस उठ्ने गाह्रो छ हो भन्ने सिरियलबाट
करियर यसैबाट अगाडि बढ्यो भने के होला त अब कमेडियन?
राम्रो होला, मलाई त राम्रो होला जस्तो लाग्छ। किनभने अहिले धेरै अपर्च्युनिटी छ नि त मिडिया इन्डस्ट्रीमा होइन, यस्तो यो short video, serial, film line यस्तो यस्तो कुराहरूमा एकदम धेरै कामहरू यता कामहरू भइरहेछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यही कुरालाई मैले अगाडि बढाएँ भने राम्रो हुनसक्छ। तर मैले यो कुरामा चाहिँ धेरै अब्सट्याकल्सहरूलाई चाहिँ फेस गरेर एकदमै नेग्लेक्ट गरेर वास्ता नगरिकन होइन, केही कुराको मतलब नगरिकन म अगाडि सिधै बढ्नुपर्ने हुन्छ कि आफ्नो गोल के छ त्यो अचिभ गर्नको लागि चाहिँ धेरै बाधा अडचन चाहिँ आउँछन् होइन।
ओके,
अब यो इन्डस्ट्रीमा चाहिँ धेरै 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 बाधा अडचन आउँछन् क्या, अनि तर त्यो कुराहरूलाई चाहिँ लिएर लिएर अगाडि बढ्न सकिँदैन। लियो भने त सक्दै सक्दैन, हेर्नु बिचमै के के हुन्छ हुन्छ थाहा हुँदैन कि। तर त्यो कुरालाई चाहिँ एकदम व्यवस्था गरेर मेरो आफ्नो गोल के छ, मेरो आफ्नो रुचि के छ, म के गर्छु भनेर हिँडेको मान्छे हो, त्यो चाहिँ बिर्सिनु हुँदैन। अनि बिस्तारै बिस्तारै भयो, दौडिनु चाहिँ हुँदैन, फेरि दौडिँदा नि फेरि लडिन्छ होइन, बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ।
अब कमेडीको कुरा गरौँ न एकछिन होइन। जस्तो कमेडीमा नाममा ट्याग जोड्ने गरिएको छ, जस्तो सीताराम कटेल धुर्मुस, केदार प्रसाद घिमिरे माग्ने बुढा, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य मह, कुञ्जना घिमिरे सुन्तली, यसरी नै रियासा दाहाल भनेर एउटा ट्याग जोडियो भने दुईवटा मैले सोचेँ आज, अहिले सोचेँ
हजुर, अर्को नाम पनि बिर्सिनु भयो नि, दिपाश्री निरौला र दीपक राजगिरी
दीपक राजगिरी होइन। अब यहाँ हेर्दा चाहिँ कस्तो भने रियासा दाहाल पुतली अथवा समथिङ के भोक लाग्यो एकजना हाम्रो हुनुहुन्छ होइन, उहाँ भोक लाग्यो, अथवा यसमा चाहिँ रियासा दाहाल रिस उठ्ने, दुईवटा ट्याग मैले दिएँ भने कुन चाहिँ ट्याग चाहिँ तपाईँलाई मन पर्ला, रियासा दाहाल पुतली अथवा रियासा दाहाल रिस उठ्ने?
हुनुहुन्छ। हुनुहुन्छ, आफूलाई कस्तो भोक लागिरहेछ भाइ भन्नुहुन्छ। अब रियासा दाहाल पुतली र रियासा दाहाल रिस उठ्ने भनेको एउटै नै हो कि, किन
एउटै हो, तर पनि हुन्छ ट्यागमा त एउटा हुन्छ नि त, ट्यागमा त फरक होला नि त, यो भए त अझ राम्रो हुन्छ भन्ने होला नि त।
मलाई रियासा दाहाल मात्र भन्नुहोस्, रियासा दाहाल भन्नुभयो भने पुतली पनि बुझिन्छ, रिस उठ्ने पनि बुझिन्छ कि।
ओके, त्यो पनि हो। त्यो त्यसो तपाईँसँग कुनै ट्याग चाहिँ नजोडियोस् भन्ने तपाईँको इच्छा।
जोड्यो भने पनि प्रब्लम छैन, तर अब कतिले रिस उठ्ने कतिले पुतली भन्दा एकअर्कालाई बुझ्नु भएन भने एक्चुअलमा यो मान्छे हो को त भन्दाखेरि चाहिँ रियासा दाहाल हो नि त। सो रियासा दाहाल भन्दा अझ राम्रो।
अब यो जुन कमेडी पुतली अथवा के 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 गर्नुभएको छ नि, तर म्युजिक भिडियोमा फरक छ नि, यो फरक पर्दैन? म्युजिक भिडियोलाई असर गरेको छैन अथवा म्युजिक भिडियोमा देख्ने रियासा दाहालको कारणले गर्दा पुतली रियासा दाहाल अथवा कमेडी सिरियलमा असर गरेको छ कि छैन?
त्यहाँ अब मैले चाहिँ असर गरेको देखिनँ, किनभने त्यहाँ चाहिँ अब खै थाहा छैन मलाई होइन, तर कमेडी गर्दाखेरि पनि दर्शकहरूले ओहो ओहो पुतली भनेर, फेरि रियासा दाहाल भनेर हुँदैन कि, पुतली भनेर रिस उठ्ने अथवा पुतली बहिनी पुतली नानी भनेर कमेन्टहरू देखिरहन्छ होइन।
ओके,
अब म्युजिक भिडियो गर्दाखेरि चाहिँ म्युजिक भिडियोमा चाहिँ ओहो रियासा, रियासा दाहाल, रियासा भनेर देखिरहन्छ कि मैले दर्शकहरूले चाहिँ मलाई अलिकति चाहिँ भिन्न रूपले हेर्न चाहिँ थालिसक्नु भएको छ भन्ने मलाई मनमा फिल भइरहेको छ।
त्यो एक अर्काको क्यारेक्टरले फरक पर्ला कि नपर्ला रियासा दाहालको करियरलाई? एकातिर गाउँले बन्नुभएको होला, एकातिर चोथाले बन्नुभएको होला, छुच्ची बन्नुभएको होला, अर्कोतिर रोमान्टिक बन्नु पर्यो, रोमान्स गर्नु पर्यो आर्टिस्टहरूसँग।
त्यो त्यस्तो फरक पर्दैन, मैले झन् त्यो कुराबाट झन् लर्न गरिरहेको छु, किनभने जहिले छुच्ची, जहिले रिसा, जहिले कराएको, जहिले हेपेको मात्रै एक्टिङ गर्नु परिरहेको थियो। अब अहिले हल्का स्माइलिङ, हल्का क्युट, हल्का रोमान्टिक, हल्का लभली टाइपको एक्टिङहरू गर्नु पर्दाखेरि चाहिँ अब दर्शकहरूलाई अलिकति एकैचोटि त्यो रिसाउने कराउनेबाट एकैचोटि यतापट्टि हेर्दाखेरि त अलिकति कस्तो सुहाएन जस्तो त फिल हुन्छ होइन। तर यता हेर्दै हेर्दै गएपछि त नसुहाएको त होइन नि त, यो गरेको देखेको भएर यो सुहाएन भन्ने कुरा हो नि त। तर मैले एकैचोटि यो गर्दाखेरि यो नसुहाएको भए चाहिँ एउटा कुरा हुन्थ्यो होइन, तर यो गरेको यो प्याटर्नमा देखिरहेको भएर रियासालाई चाहिँ हामीलाई चाहिँ यो गर्दा चाहिँ अलिकति राम्रो देखिएन भन्नुहुन्छ। तर रियासालाई यो पनि गर्न सक्दो रहेछ भनेर आधी दर्शकले मन पनि परायो भन्नुहुन्छ, आधी दर्शकले चाहिँ अलिकति सुहाएन पनि भन्नुहुन्छ। त्यो चाहिँ भन्न सक्दिनँ म।
म्युजिक भिडियोमा चाहिँ रियासा कुन चाहिँ कलाकारसँग एक्ट गर्दा चाहिँ आफूलाई पनि अलिक रोमान्टिक फिल हुने, आफूले अभिनय पनि अझ राम्रो गरे भन्ने फिल हुन्छ, कुन चाहिँ एक्टरसँग चाहिँ?
मैले अब आर्टिस्टहरूसँग धेरैजनासँग काम त गरेको छु, ओभरअल सबै आर्टिस्टसँग फिल आउँछ, किनभने उहाँहरूले नि फिल त्यस्तै अनुसारले दिनुहुन्छ
त्यति मध्येको हुन्छ नि, सबैजना 100 हुँदैन नि, कोही 101 हुन्छ, कोही 99 हुन्छ नि।
होइन। अब सबैजनाले फिल दिनुहुन्छ।
अथवा तपाईँलाई सबभन्दा कोसँग चाहिँ रोमान्स अथवा कोसँग चाहिँ एक्ट गर्न मन लाग्छ म्युजिक भिडियोमा, अथवा कोसँग चाहिँ स्क्रिन सेयर गर्न मन लाग्छ?
अब त्यस्तो स्पेसिफिक भन्ने नै हुन्न कि मेरो लागि त, भन्नाले उहाँ नै हुनुपर्छ, उहाँ नै हुनुपर्छ भन्ने छैन। ओभरअल म सबैजनासँग चाहिँ काम गर्न चाहिँ एकदम फ्लेक्सिबल छु कि, रुचाउँछु कि सबैसँग काम गर्न चाहिँ। र फिल दिनुपर्ने ठाउँमा चाहिँ अब यो भएपछि फिल आउँछ, नत्र यो भएपछि फिल आउँदैन भन्ने चाहिँ हुँदैन। जब सेटमा पुग्छौँ, जब त्यहाँ स्टार्ट भयो माहौल, सिचुएसन क्रिएट भयो भनेपछि मेरो दिमागमा चाहिँ यो मेरो अहिले लभर हो, यो मेरो अहिले हस्बेन्ड हो, अथवा यो मेरो अहिले यो मान्छे बोयफ्रेन्ड हो भन्ने कुरा चाहिँ मेरो दिमागमा पसिसक्छ। पसेपछि as a girlfriend, as a wife, as a lover मैले के गर्नुपर्छ त भन्ने कुरा मेरो दिमागमा आइसक्छ कि। म सोच्दिनँ कि यो मान्छे त यो पो हो त भन्ने सोच्दिनँ कि, यो मेरो अहिले लभर हो भनेर सोच्छु कि म चाहिँ। त्यही भएर मलाई
त्यति मध्येको अब धेरैलाई लभर बनाउनु भयो नि त म्युजिक भिडियोमा, बाहिर होइन होइन, सबभन्दा नजिकको लभर चाहिँ को लाग्छ त्यसो भए?
त्यस्तो त अब नजिकको लभर त कोही पनि हुनुहुन्न, अब पछि बिहे गरेपछि नजिकको लभर बिहे गरेपछि नि हुनुहुन्छ होला, तर अहिलेसम्म चाहिँ त्यस्तो
हेर्दाखेरि त पल नै देखिन्छ है नजिकको लभर पनि, मलाई त्यस्तो लाग्छ।
हजुरलाई त्यस्तो लाग्यो है, भनेपछि दर्शकलाई त्यस्तो लाग्छ होला, अब त्यस्तै होला।
धेरै बाँकी हुनुहुन्छ। ओके, तपाईँको करियरमा दुईजनाको ले तपाईँलाई प्लस पोइन्ट दिएको छ जस्तो लाग्छ। एकजना जीवेशजी जोसँग तपाईँले एक्ट गर्नुभयो र आज एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभयो, र अर्को अहिले सबैतिर नाम जोडेको पलजी नै हो होइन। तपाईँ र पलजीको जोडीलाई पनि एकदमै मन पराएको छ होइन। दुईजना मध्ये पल र जीवेशमा रोज्नु पर्यो भनेदेखि कसलाई रोज्नुहुन्छ?
कति गाह्रो प्रश्न सोध्नुभयो, अहिलेसम्मको यो इन्टरभ्यूमध्ये सबैभन्दा गाह्रो प्रश्न सोध्नुभयो।
के करियरमा दुवैजनाको एउटा स्ट्रङ सपोर्ट छ क्या, होइन?
बन्डिङ छ नि, स्ट्रङ सपोर्ट पनि छ, बन्डिङ पनि छ होइन।
हो नि, हो नि,
सो त्यस्तो रोज्नुपर्ने भन्ने त छैन। अब रोज्ने त मैले अब म आफैले आफूलाई रोज्छु भन्नुपर्छ जस्तो छ यसमा।
रोजिहाल्नु पर्यो भने आफूले आफूलाई सधैँ रोजिन्छ नि,
अब त्यस्तो उनी छैन। अब जस्तो कस्तो भयो भने अब हाम्रो जुन जीवेशजीसँग त मैले बिगिनिङदेखि काम गर्दै आएँ नि त होइन। अब बिगिनिङदेखि काम गर्दै आउँदा ओर्दा चाहिँ अब उहाँको पनि सपोर्ट छ मलाई, मैले पनि उहाँलाई एकदम सपोर्ट गरेको छु।
सपोर्ट गर्नुभएको छ।
एउटा हामीले चाहिँ त्यो बेला चाहिँ अब एउटा हस्बेन्ड एन्ड वाइफ जस्तो एक्टिङ गरेर अगाडि बढे पनि रियलमा चाहिँ हामी दाइ बहिनी जस्तो गरेर काम गर्थ्यौँ कि। अब दाइ बहिनी जस्तो गरेर अलिकति यस्तो उस्तो भन्ने गर्नुहुन्थ्यो। अनि मैले केही कुराहरू बुझिनँ भने पनि म उहाँलाई सोध्ने ओर्ने गर्थेँ, अनि उहाँले मलाई यस्तो यस्तो गर्नुपर्छ भनेर मलाई सिकाउनुहुन्थ्यो कि उहाँले चाहिँ। अनि त्यस कारणले गर्दाखेरि त्यो बन्डिङ आफ्नो ठाउँमा डिफ्रेन्ट छ होइन।
ओके,
अनि त्यो पनि एउटा राम्रो बन्डिङ छ मेरो उहाँप्रतिको, त्यो एउटा रेस्पेक्ट, त्यो एउटा हुन्छ नि माया होइन, आफ्नो ठाउँमा छ। अब पलजीसँग यहाँ पछिल्लो समयमा उहाँसँग काम गर्दाखेरि चाहिँ पलजीसँगको पनि एउटा छुट्टै रिलेसन छ क्या। उहाँसँग चाहिँ एउटा फ्रेन्ड काइन्ड अफ रिलेसन छ, एकदमै राम्रो मनदेखिको एउटा मित्रता छ हामी बिचमा होइन। अनि अब उहाँले केही कुराहरूमा पनि अब जिस्किने चल्ने गर्नुहुन्छ, जस्तो म छु म पनि अलिकति चल्ने जिस्किने गरिरहन्छु सेटमा होइन। अनि उहाँ पनि त्यस्तै हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई काम गर्दाखेरि पनि एकदम फ्लेक्सिबलवाला इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ क्या उहाँले पनि। हामीलाई अलिकति डर लाग्ने, सुरुमा त म डराउँथेँ होइन, अनि पछि पछि हुँदै गएपछि चाहिँ उहाँले नै अब एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर हामीसँग एकदमै फ्रेन्डली भइदिएर क्लोज भइदिएर हामीलाई काम गर्न एकदम सहज बनाइदिनु भएको छ। अब यसमा चाहिँ मैले चुज गर्ने ठाउँै छैन कि दाइ, कस्तो भने जीवेशजी आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, पलजी आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। अब मैले दुईजनालाई कम्पेयर गर्ने कुरा छैन कि, किनभने there is no any comparison between them कि, त्यस्तो छ कि। किनभने उहाँ र उहाँ एउटै ऊ भए पनि उहाँ दुवैजना आफ्नो ठाउँमा हजुर
करियरको हिसाबले होइन, करियरको हिसाबले चाहिँ छुट्याउने ठाउँ छैन होइन, मानसिक हिसाबले कुरा गरौँ न त, अब व्यक्तिको साथीको हिसाबले कुरा गरौँ न, पल अथवा
हजुर। अब मैले अघि भनिसकेँ जीवेशजी र मेरो भनेको दाजुबहिनीको नाता थियो, पलजीसँग एउटा मित्रता कायम गरिएको थियो भने चाहिँ भर्खर के भन्नुभयो त, साथीको नाताले भन्यो भने त अब म कसले चुज गर्छु होला, आफै भन्नु न
मैले भन्यो भने त इन्टरभ्यू मैले लिइरहेको छु नि, मैले दिइरहेको छु र इन्टरभ्यू, फ्याट्टै भन्नु न।
होइन। अब त्यस्तो त्यो अहिले फेरि मैले होइन, अब एकजनालाई चुज गर्नु अर्कोलाई चुज गर्नु भनेको चाहिँ त्यो आफू एक प्रति चाहिँ ढल्किया जस्तो देखिन्छ कि, त्यस्तो फिटिकै होइन दाइ होइन। अब मैले चुज गर्नु पऱ्यो भने कुनै एउटा फिल्डमा जस्तै एउटा केही काम गर्नु पऱ्यो होइन, अब केही एक्टहरू गर्नु पऱ्यो मैले भने त्यो बेला को मान्छे सुइटेबल छ त भन्दाखेरि म त्यो मान्छेलाई चुज गर्छु कि। तर अब अर्को बेला अब अर्को एक्टिङ गर्नु पऱ्यो भने अर्को खालको जस्तै एउटा कमेडी एक्टिङ गर्नु पऱ्यो भने को मान्छे फ्लेक्सिबल छ भनेर भन्नुभयो भने अभियसली म जीवेशजी भन्छु, जीवेशजी बेटर हुनुहुन्छ कमेडी एक्टिङको लागि, उहाँसँग काम गर्न सजिलो हुन्छ भनेर मैले त्यो भन्न सक्छु होइन। अनि अब रोमान्टिक एक्टिङ गर्नु पऱ्यो होइन, अलिकति लभरवाला एक्टिङ गर्नु पऱ्यो भने कोसँग तपाईँ सहज हुनुहुन्छ भन्नुभयो भने पलजीसँग म त्यो कुरामा सहज छु कि।
ल ठिक छ, दुवै कमेन्ट।
So there is no any comparison के।
ल भोलि गएर तपाईँलाई भगवान्ले चाहिँ के भन्यो भने आयो होइन, भगवान्ले चाहिँ ल रियासा अब तिमीले विवाह गर्नुपर्छ, म तिमीलाई दुईवटा अप्सन दिन्छु, एकजना चाहिँ तिमीले विवाह गर्ने रोज भनेर चाहिँ तपाईँलाई पलजी र जीवेशजी दियो भने तपाईँ कसलाई रोज्नुहुन्छ त?
अब विवाह गर्ने
विवाह गर्ने मौका पाउनु दुईजना, तपाईँको लाइफ अरू कोही पनि छैन, भगवान्ले नै आएर तैँले यो दुईटा मध्ये एउटासँग विवाह गर्नै पर्छ रोज रियासा, भगवान्ले यो चाहिँ भन्नुभयो, रियासाले कसलाई रोज्छ?
पलजीलाई के भने मैले अगाडि पनि भनिसकेँ नि त, उहाँ एउटा एकदम असल व्यक्ति हुनुहुन्छ। हुन त फेरि जीवेशजी पनि असल व्यक्ति हुनुहुन्छ, मैले जीवेशजीलाई नराम्रो भन्नु खोजेँ होइन, फेरि अर्को आउँछ यहाँ क्वेसन मार्क।
असल
जीवेशजी पनि एकदम असल व्यक्ति हुनुहुन्छ, तर उहाँसँग एउटा दाइ र बहिनीको जस्तो नाताले कायम गर्दै हामी अगाडि काम गरिरहेको थियौँ। क्यामेरामा चाहिँ हामीले दर्शकहरूलाई चाहिँ एउटा बुढाबुढीवाला एक्ट देखाए पनि पछाडिपट्टि चाहिँ क्यामेरा पछाडि चाहिँ हामीले एउटा दाजुबहिनी जस्तो गरेर काम गर्थ्यौँ। दाइ भन्थे, रियासा भन्नुहुन्थ्यो, नानी भन्नुहुन्थ्यो, यसरी हाम्रो यसरी काम भइरहेको थियो होइन। अब अहिले पलजीसँग त हामी यहाँ काम गर्दाखेरि त अब एउटा फ्रेन्ड जस्तो गरेर काम गर्छौँ, त्यसरी त्यो एउटा काइन्ड अफ फिलिङ्स चाहिँ पलजीतिर जान्छ कि।
जस्तो रियासा अब अहिले तपाईँ व्यस्त आर्टिस्टमध्येको एक हुनुहुन्छ, म्युजिक भिडियोमा, सिरियलमा र टिकटकमा। अब अहिले के आइरहेछ भने अब कलाकारहरू धेरै टिकटकमा जानु हुँदैन, टिकटकले गर्दा कलाकारलाई अलिकति हल्का बनाइदिएको हो कि अथवा कलाकारको करियरमा पनि असर गरिदिएला कि भन्ने खालको कुरा पनि आइरहेको छ। तपाईँ टिकटकर पनि हुनुहुन्छ, यो बारेमा तपाईँको के छ विचार?
त्यस्तो होइन, अब हरेक कुरालाई चाहिँ कसरी युज गर्नुहुन्छ, कसरी त्यो कुरालाई प्रयोग गर्नुहुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ कि। हलुको बनाउने गरुङको बनाउने भन्ने कुनै पनि छैन। माध्यम सबैजनाले युज गर्न सक्नुहुन्छ, फेसबुक सबैजनाले युज गर्नुभएको छ, युट्युब सबैजनाले युज गर्नुभएको छ, टिकटक सबैले गर्नुभएको छ होइन। अब टिकटक युज गर्यो भने चाहिँ त्यो मान्छे हल्का हुन्छ, युट्युब गर्यो भने त्यो मान्छे मात्र खतरा हुन्छ, त्यो भन्ने छैन कि। तपाईँले टिकटकलाई कसरी प्रयोग गर्नुभएको छ भन्ने कुरा हो कि। अब हामीले टिकटकलाई प्रयोग गर्दाखेरि चाहिँ राम्रो तरिकाले, हामीले मात्र होइन, धेरै एकदम बुद्धिमानी हुनुभएको दर्शकहरूदेखि लिएर बुद्धिमानी हुनुभएको व्यक्तिहरूले चाहिँ टिकटकलाई चाहिँ एकदम मजाले युज गर्नुभएको छ कि। अब आफ्नो कुराहरू सेयर गर्नेदेखि लिएर कोही एकदम मेन्टली लाइक डिप्रेस्ड हुनुहुन्छ भने टिकटकमा आएर सेयर गर्ने, कुराकानी गर्ने गर्नुहुन्छ, त्यो कुराले उहाँलाई हेल्प गरिरहेको छ, त्यो राम्रो हो होइन। तर चाहिने नचाहिने कुरा गर्नुहुन्छ, जबकि एउटा कलाकार होस् या मान्छे होस् होइन, कलाकार पनि मान्छे नै हो नि त। सो तपाईँले कुनै कुरालाई चाहिँ एकदम नराम्रो युज गर्नुहुन्छ भने चाहिँ त्यसले तपाईँहरूलाई हलुको बनाउँछ क्या, त्यही हो।
अहिले त्यस्तो लाग्दैन रियासा, हाम्रो नेपालमा टिकटकको अलिकति मिसयुज भइरहेको छ, अलिक चाहिने भन्दा बढी नै प्रयोग भइरहेको छ, जसको कारणले गर्दा टिकटककै कारणले गर्दा कन्ट्रोभर्सी आउने, विभिन्न प्रकारका प्रब्लमहरू आउने भइरहेको छ, त्यस्तो लाग्दैन तपाईँलाई?
त्यो चाहिँ मलाई अलिक फिल भएको छ, किनभने त्यो कस्तो छ भने अब टिकटकमा लाइभ बस्नु भनेको चाहिँ दर्शकहरूलाई चाहिँ आफूले गरिरहेको कुराहरू देखाउने, आफू ओपन अप हुनु हो नि त।
अनुभवले के भन्छ?
दर्शक माझ चाहिँ आफू ओपन अप भएको हो कि दर्शकले मलाई माया गर्नुहुन्छ, दर्शकले मलाई चिन्नुहुन्छ, त्यही भएर मैले दर्शकहरूसँग राम्ररी बोलेँ अथवा आफू क्याजुअली भएर बोल्यो भने उहाँहरूले बुझ्नुहुन्छ भनेर आफू ओपन अप भइन्छ क्या। अनि त्यो कुरामा चाहिँ अब दर्शक सबैजना त एकदमै आफूलाई बुझ्ने माया गर्ने त हुनुहुन्न, कोही न कोही त आफूलाई मन नपराउने पनि हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब माया गर्ने मन नपराउने जो भए पनि होइन, स्क्रिन रेकर्डिङ भन्ने कुरा हुन्छ कि, त्यो गरिदिनुहुन्छ कि।
ओके,
अनि त्यो गर्दाखेरि पनि अगाडि र पछाडिको कुरालाई काटिदिनुहुन्छ, बिचको कुरा ट्यापेर राखिदिनुहुन्छ कि। त्यो कुरा कसरी स्टार्टिङ भयो त्यो कुराको एन्डिङ के थियो भन्ने कुरा चाहिँ अरू दर्शकले नहेरेको दर्शकले बुझ्नुहुन्न। अनि त्यो बिचको कुराले गर्दाखेरि चाहिँ मान्छे कन्ट्रोभर्सीमा पर्ने कारण चाहिँ त्यो होइन। तर त्यो कुराले गर्दाखेरि चाहिँ हत्तपत्त चाहिँ म के भन्न चाहन्छु भने दर्शकहरूले पनि त्यो बिचको सानो टुक्रा हेरेर चाहिँ कसैलाई जज नगरिदिनु भन्न खोज्छु कि म चाहिँ। त्यो हुँदैन, किनभने कथा के हो त्यो विस्तृत जानकारी नभइकन चाहिँ एकैचोटि ए यस्तो भयो, ठिक्क पऱ्यो, राम्रो भयो, यस्तो किन बोलेको त, उस्तो किन बोलेको त भनेर चाहिँ एकैचोटि चाहिँ गाली गलौज कसैलाई पनि, मलाई मात्र होइन होइन। अब मलाई त अहिले गालीसाली गर्नुभयो भने त म यस्तै हो, जति गर्दा पनि हुँदैन, होस् ठिकै छ, अब म यसरी नै अगाडि बढ्छु भनेर म त्यो कुरालाई एकदम नसोचिकन अगाडि बढ्छु।
अब त पस्न थालिसक्यो होइन, धेरै पनि भयो नि त होइन।
अब त पचिसक्यो दाइ, धेरै पचिसक्यो दाइ अब त मलाई।
अब यो गाली खाँदा त कहिलेकाहीँ त्यो पनि हुन्छ क्या।
हजुर, तर भर्खर आउन आँटेको हाम्रो जुन युवा बहिनी भाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिक नपच्न सक्छ, उहाँहरूलाई अलिक गाह्रो हुनसक्छ। त्यस कारणले चाहिँ एकदम बुझेर कुरा उ गरेर बोलिदिनु होला भन्ने कुरा होला। स्क्रिन रेकर्डिङ गर्दाखेरि पनि सकेसम्म चाहिँ सत्य कुरा के हो त्यो पनि खुलाएर चाहिँ रेकर्डिङ गरिदिनु होला कि। गर्नुहोस्, स्क्रिन रेकर्डिङ गर्नुहोस्, तपाईँहरूलाई पनि मजा लाग्छ हेर्न, पछि पछि पनि हेर्न खोज्नुहुन्छ होला होइन। तर अगाडि त्यो कुरा कसरी स्टार्टिङ भयो र एन्डिङ कसरी भयो भनेर त्यो कुरा पनि अलिकति खुलाइदिनु भयो भने चाहिँ सबै दर्शकहरूले बुझिदिनुहुन्थ्यो कि, अलिकति सोझो हुनुहुन्छ नि त हाम्रो दर्शकहरू, त्यही भएर।
यति राम्रै हुनुहुन्छ, मुभीमा अफर आएको छैन?
एज एन हिरोइनीको रूपमा
आइरहेको थियो होइन, आइरहेको थियो, आएको थियो अस्ति लास्ट टाइमको लकडाउन, यो सेकेन्ड लकडाउनभन्दा अगाडि पनि कुराहरू भइरहेको थियो, तर फेरि ठ्याक्कै रोक्यो अहिले। अहिले चाहिँ आएको छैन।
सम्भावना छ।
सम्भावना।
आफ्नो सबभन्दा ठुलो कमजोरी के ठान्नुहुन्छ तपाईँ?
रिस, यो चाहिँ मेरो एकदम ठुलो कमजोरी हो। अब रिस र अलिकति रियाक्ट चाहिँ कम गर्नुपर्छ मैले।
रिसाहा नै हुनुहुन्छ तपाईँ?
अब रिस उठेपछि रियाक्ट भइहाल्छ नि त, त्यस कारणले गर्दा रिस चाहिँ अलिकति मेरो कमजोरी, अलिकति कमजोरी हो जस्तो लाग्छ। रिसलाई चाहिँ मैले कसरी हेर्छु भने कमजोरी पनि हो अनि अर्को मेरो स्ट्रेन्थ पनि हो क्या, दुवै हो क्या। अब त्यो रिसलाई चाहिँ मैले कसरी लिने भन्ने कुरा चाहिँ मेरो ममा डिपेन्ड हुन्छ होइन। त्यो चाहिँ मैले बुझिनँ भने चाहिँ मेरो लागि त्यो कमजोरी पनि हुन्छ, स्ट्रेन्थ पनि हुन्छ।
अहिलेसम्म तपाईँको नजिक भएका, हरेक पक्षबाट नजिक भएका सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ तपाईँ नजिक भएकाहरूमध्ये?
अब म एकदम नजिक भएको सानैदेखि भनेको मेरो मम्मी ड्याडी दादासँग हो होइन।
फ्यामिलीभन्दा बाहिर जाउँ न, होइन?
फ्यामिली
फ्यामिलीमा ड्याडी मम्मी दादा भनेको त भइहाल्यो नि।
बाहिर त मेरो एकजना मामा हुनुहुन्छ कि, उता दुबईमा हुनुहुन्छ होइन, सुरेन्द्र अधिकारी भन्ने मामा हुनुहुन्छ। उहाँसँग पनि एकदम धेरै लगाव, एकदम धेरै माया छ। मम्मीको मामाको छोरा पर्नुहुन्छ उहाँ होइन, अनि उहाँसँग चाहिँ एकदमै धेरै लगाव छ र एकदमै धेरै माया छ उहाँप्रति चाहिँ। मामा हुनुहुन्छ मेरो, एकदम माया लाग्छ उहाँको।
अघि हामी सिङ्गलको कुरा गऱ्यौँ होइन, मिङ्गल अथवा विवाह गर्ने सम्भावना के छ? कहिलेसम्म विवाह गर्दै हुनुहुन्छ केही भन्न सकिन्छ?
अब सोच त अब हेरौँ, 2-3 वर्षपछि गर्छु कि, मैले सोचिरहेको छु 2देखि 3 वर्षसम्म चाहिँ म गर्छु।
दिमागमा कोही बसिसकेको छ पलभन्दा बाहेक?
छैन, मलाई त्यो ऊ नभए पनि मेरो दिमागमा चाहिँ दाइले चाहिँ पलजी चाहिँ राखिदिनुहुन्छ कि मलाई त्यो दिमागमा राखिदिइरहनु भएको छ कि होइन।
राखिदिइरहेको छु हो, जसले रमाइलोका लागि मात्र हो।
पलजीभन्दा बाहेक पनि अरू अरू पनि हुनुहुन्छ नहुने त होइन, तर त्यसरी अब आर्टिस्ट नै वाइज नभए पनि म चाहिँ अब नर्मल मान्छेसँग चाहिँ मलाई मनपर्छ कि।
ए ओके, भनेपछि आफ्नो क्षेत्रको भन्दा बाहेककोसँग विवाह गर्नु
आफ्नै क्षेत्र पनि जस्तै आफ्नो जे काम गरिरहेछ नि यही कामभन्दा पनि अब यही क्षेत्रभित्र लागेको, तर अन्य अन्य पनि छ नि त, अब त्यो ब्रान्चहरू त डिफ्रेन्ट हुन्छ नि त, त्यहाँ त्यसबाट चाहिँ अब आफ्नो चित्त बुझ्यो भने त्यसबाट पनि गर्न सकिन्छ। यदि भएन भने नर्मल मान्छेसँग, नर्मल मान्छे पनि मान्छे त हुने होइन, उहाँसँग पनि गर्न सकिन्छ नि।
ठिकै छ। रियासा, समय दिनुभयो धन्यवाद। यति बेला न्युज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, हाम्रो रमाइलो कुराकानी हेर्नुभयो, के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूले अहिलेसम्म मलाई यति धेरै माया दिनुभएको छ होइन, धेरै धेरै धन्यवाद। दाइले मलाई यहाँ बोलाइदिनु भयो, हाम्रो दाइहरूले हामीलाई यसरी खिचिदिरहनु भएको छ बसेर, दाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन। अनि म अलिक ढिला आएको थिएँ, मैले 11 बजे आउँछु भनेको थिएँ, पङ्क्चुअल नभएर म अलिक ढिला गरेँ, त्यसको लागि एकदम धेरै धेरै सरी दाइ। अनि हाम्रो दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, प्लिज यसरी नै माया गरिदिनु होला। अलिकति भुलचुक भयो भने चाहिँ आफ्नै चेलीबेटी हो, आफ्नै नेपालकै छोरी हो भनेर चाहिँ अलिकति माफ गरिदिनु होला होइन। चित्त बुझेन भने कुन कुराले के कुराले चित्त बुझेन, यो चाहिँ गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर त्यो अनुसारले मलाई सिकाउनुहोस् होइन। मैले सिक्दैछु, म अझ सिक्ने प्रयासमा छु, मैले दर्शकहरूबाटै लर्न गर्ने हो, किनभने ममा के कुरा रहन्छ त, के कुरा कमी रहेछ, के कुरा रहेछ भन्ने कुरा चाहिँ दर्शकले मलाई भन्ने हो नि त। सो मलाई राम्ररी भनिदिनु होला, यस्तो गर्नुपर्छ भनेर सिकाइदिनु होला, म त्यो अनुसारले अघि बढ्नेछु। र सधैँ चाहिँ गाली मात्रै होइन, एकदम धेरै माया पनि गरिदिनु होला र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much,
हस्, समय दिनुभयो धन्यवाद, यहाँलाई धेरै धेरै सफलताको शुभकामना।
thank you so much दाइ।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा कलाकार रियासा दहाल, जो अहिले निकै नै चर्चामा हुनुहुन्छ, रियासासँग रमाइलो कुराकानी भयो, पक्कै पनि तपाईँलाई मन पर्यो होला। फेरि पनि अन्य गेस्टको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।